यो तपाईँले काम गर्नु त थाल्नु भएको कति वर्ष भयो दाइ? हजुर।
मैले 11 वर्ष जति भयो।
यहाँ पथरीमा चाहिँ?
हजुर, पथरीमा चाहिँ 11 वर्ष।
हजुर।
यहाँ बस्नु।
दैनिक कमाइ कति गर्नुहुन्छ?
कमाइ मेरो बसेको दिनको पनि 500 बस्छ।
500 बस्छ।
हजुर।
कोइला आफै बनाउनुहुन्छ?
हजुर।
कोइला आफै बनाउनुहुन्छ?
कोइला चाहिँ अब जहाँ जति यस्तो भैँसी गाईहरूलाई खोले पकाएको बेला राखिदिन्छन् अनि बोलाउँछन्। अनि जङ्गल गयो भने त सकिहाल्छ। जङ्गलले दिँदैनन्।
जङ्गलले दिँदैन।
दिँदैन। बुट्टासुट्टी जराबुट्टा केही दिँदैन। गाउँमा पाउँछ पर्छ।
कसरी किन्नुहुन्छ?
मेरो गाउँमा 50 रुपियाँ टिन दिन्छन्।
हजुर।
अनि त्यही अनुसारले आफूले पनि पैसा अलिक कम्ती नै गर्नुपर्छ गाउँमा।
हजुर।
बजार गयो भने 150 रुपियाँ टिन भन्छन्। उनीहरू आयो भने म पनि यहाँ 50 पर्नेलाई 100 रुपियाँ भन्छु।
ए।
त्यस्तो छ।
गाउँघरमा सहज छ तपाईँको आरनले?
हजुर, सहज छ। यतै कम्ती दाम लियो भने पनि यतै नै ठिक हुन्छ। मलाई गाउँमा माया पनि गर्छ सबै। बजारमा चिन्दैन पनि, दाम पनि महँगो, मलाई पनि चिन्दैन, उनीहरूले मजाले दाम दिन्छन् कोइला लिन जाँदा।
तपाईँको यो काम चाहिँ कसले सिकाएको? बाउ बाजे पुर्ख्यौली?
मेरो पुर्ख्यौली बाजेदेखि पनि हाम्रो च्याप्लीदेखिकै गरेको। अनि हजुरबासम्म चाहिँ मैले देखेँ। अनि अब बुबाले सिकाउनु भएको मलाई।
बुवाले सिकाउनु भएको।
हजुर।
कहाँ तपाईँहरूको पहाड?
मेरो भरतपुरको कुलुङ गाविस।
ए, कुलुङ गाविस।
हजुर।
यहाँ पथरी झर्नु भयो, 10-11 वर्षै भयो।
हजुर, 11 वर्ष भयो।
यो पेसा गरेर भात खान, परिवार पाल्न सकिन्छ?
सकिन्छ। घडेरी किनेर सानो घर पनि बनाएँ।
ए, घडेरी किनेर घर पनि बनाउनु भयो।
हजुर।
विश्वासिलो काम गर्यो भने जे पनि छ।
जे पनि छ। काम राम्रो गर्नु पर्यो।
हजुर।
अनि नहुनेलाई हुँदैन भन्नु पर्यो।
हजुर।
नहुनेलाई अब हुन्छ भनेर गऱ्यो भरे भाँच्यो बिग्रियो भने फेरि आउँदैन मान्छे।
हजुर। अहिले कति वर्ष पुग्नुभयो?
म 58।
तपाईँको कति वर्ष गर्न सक्नुहुन्छ यो?
खै त्यो चाहिँ टुङ्गो हुँदैन अब अहिलेको होइन परिस्थिति। हाम्रो बुबाहरूले त अब 83 वर्षसम्म गर्नुभयो, काकाले 88, 78 वर्षसम्म गर्नुभयो। हाम्रो चाहिँ यति वर्ष गरिन्छ भन्ने टुङ्गै हुँदैन।
अर्डर अनुसार सबै हतियारहरू बनाउनुहुन्छ?
अर्डर भन्नाले आफूले जानेको बनाइन्छ।
हजुर। के के जान्नुहुन्छ तपाईँ?
म यस्तै धार बिँडहरू गर्ने होइन।
हजुर।
अनि यस्तो अरू दाउ हँसिया यस्तै बनाउँछु। अब ठुलो फलाम कुटेर अलि बनाउन चाहिँ अब अहिले केटाहरू स्कुल पढ्न जान्छन्, अनि फलाम कुट्न अलिक, फलाम अलिक कुट्नु छ भने हम्मक छ के के भन्छन्। अनि अब हप्तामा एकखेप कुटेर हुँदैन, दिनै पछि कुट्नुपर्छ, केटाहरूलाई स्कुल पठाउनु पऱ्यो। अनि बरु धार बिँड गरेरै पैसा पनि हल्का काम पनि अब।
ए, छोराहरू कति कतिमा पढ्छन्, के छ?
एउटा 11मा पढ्दैछ, एउटा 9 पढेर लकडाउनमा छोड्यो स्कुल नलाएर र ऊ काममा जाँदैछ।
हजुर। ए, भनेपछि यो तपाईँको कमाइ पनि राम्रो रहेछ, तपाईँको ग्राहक पनि राम्रा छन्।
ग्राहक पनि राम्रो छन्, आफूले पनि राम्रो गर्नु पऱ्यो।
हजुर।
अब यो काममा जहाँ रक्सी खानु भएन।
हजुर।
फुर्मासी डुल्नु भएन। आएको काम गर्नु पऱ्यो, सकेकोलाई सक्दिनँ भन्नु पऱ्यो, सक्छु भन्नु पऱ्यो, नसक्नेलाई म सक्छु भनेर भन्नु हुँदैन।
हजुर। ए, ल, हस्।